तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
चलचित्र दाल भात तरकारीको आज 51 दिन मनाइँदैछ होइन, त्यसैको सेलिब्रेसन प्रोग्राममा छौँ अनि हामीसँग हुनुहुन्छ निर्देशक सुदन केसी अनि कलाकार तथा निर्माता
किरण केसी।
किरण केसी राता मकै। स्वागत छ अनि धेरै धेरै बधाई पनि।
धन्यवाद।
कस्तो लागिरहेछ यति बेला?
यति बेला कस्तो लागिरहेको छ भने हिजो बेलुका चाहिँ त्यो के अरे के क्लब रे, त्यो क्लबमा तिम्रो एक्टिङ एकदम राम्रो लाग्यो, राम्रो गीत गाउनु जान्दो रहेछ। हेर्दाखेरि चाहिँ कपाल रातो रातो पङ्स पङ्स भए पनि लोक फ्लेभरको गीत चाहिँ राम्रो गाउँदो रहेछौ। धन्यवाद। दाल भात तरकारी युनिटबाट तिमीहरूले खेलेको युनिट के क्लब रे हाम्रो कमेडी क्लबलाई धेरै धेरै धन्यवाद।
हजुर,
र अहिले अब आज हामी दाल भात तरकारीको 51 दिनको सेलिब्रेसनमा आएका छौँ। सबैजना साथीभाइ हामीले जुन हृदयदेखि अन्तस्करणबाट हामीले आफ्नो पाहुनाहरूलाई निम्ता गरेको थियौँ, त्यो निम्ताहरूको 99.9 होइन 100% नै हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर आउनु भएको छ। त्यसमा पनि खुसी छौँ हामी।
निर्देशकज्यूलाई सोधौँ, आफ्नो डेब्यू फिल्म होइन, डेब्यू फिल्मले नै 51 दिन मनाउन सफल भएको छ, कस्तो लागिरहेछ तपाईँलाई त्यति बेला पर्सनल एक्सपिरियन्स?
अब एउटा चलचित्रकर्मीको हैसियतले त तपाईँको धेरै प्राउड फिल भइरहेछ होइन, आफूले आफ्नो पहिलो चलचित्रले 51 दिन मनाउन सफल भएको हिसाबले एकदम प्राउड फिल भइरहेछ।
किरण सर, सोच्नु भएको थियो आफ्नो छोराले चाहिँ होइन, तपाईँले अपेक्षा राख्नु भएको थियो होला अब मुभी डिरेक्ट गरेपछि अब कस्तो प्रतिक्रिया आउला नआउला, कस्तो गर्न सक्ला नसक्ला भनेर, सफल भयो के भन्नुहुन्छ यो विषयमा?
मैले त्यो 100 दिन मनाउला भन्ने ठानेको थिएँ, किनकि मैले यो मेरो फर्स्ट फिल्म होइन। मैले तत्त सारेन बिक्स बद्री 100 डेज मनाएको, जेबो राम्रो बोले 75 डेज मनाएको, चतुर्गति भन्ने योभन्दा एक वर्ष अगाडिले 51 डेज मनाएको, अनि 65 डेज मनाएको, अहिले यसले 100 डेज मनाउँछ। किनकि हामीले मेरो विचारले नेपालकै इतिहासमा यति धेरै क्राउड, यति धेरै ठुला नाम चलेका टाउको राखेर फिल्म बनाएको यो 1-2 मै पर्छ होला, होइन भने भोलि हामीलाई पनि गाह्रो पर्छ। यो टाइपको यो पर्सनालिटी, यो किसिमको एउटा बोल्ड आर्टिस्टहरू राखेर फिल्म बनाउन हामीलाई पनि गाह्रो पर्छ होला। यो अनुपातले हाम्रो फिल्मले 100 डेज मनाउला कि भन्ने आश चाहिँ गरेका थिएँ, किनकि मैले उद्देश्य लिनु उडी चन्द्र छुनु मेरो उद्देश्य चाहिँ त्यो थियो। तैपनि अब 51 डेज हाम्रो विभिन्न मिश्रित प्रतिक्रियाको बावजुद पनि हाम्रो 51 डेज मनाउन सफल भयो। सर्वप्रथम सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु।
मिश्रित प्रतिक्रिया आउँदाखेरि चाहिँ निर्देशकज्यूलाई कतिको डर लाग्थ्यो अब भर्खर मुभी रिलिज हुँदा?
अब तपाईँको इक्जाम दिइसकेपछि सधैँ डर त लागिहाल्छ अभियसली होइन, तर तपाईँको यतिसम्म चाहिँ क्वालिफाई हुन्छौँ भन्ने चाहिँ हामीलाई पहिल्यै थियो। फरक यति हो कि हामीले तपाईँको नयाँ एक्सपेरिमेन्ट गरेका थियौँ, एउटा स्टेजको चिजलाई सिनेमेटिक फर्ममा ढाल्न खोजेका थियौँ होइन, जुन कुराहरू कतिलाई मन परेन होइन, कतिले सुझावहरू दिनुभयो, सल्लाह दिनुभयो, तर डर चाहिँ अभियसली लागिहाल्छ।
हास्य प्रधान चलचित्रबाटै डेब्यू गर्छु भन्ने थियो पहिलेबाट?
मेरो चाहिँ त्यही नै थियो अब, किनभने हाम्रो तपाईँको वरिपरिको सराउन्डिङ्सहरू नै त्यही छ होइन, अनि त्यही हिसाबले हजुर।
आफ्नै बुवा यति हँसाउने होइन,
म हँसाउने त कलाकार होइन त। ल ठिक,
अलिकति रिजर्भ देखिनुहुन्छ नि तपाईँ चाहिँ, हेर्दा र भित्र चाहिँ
होइन यसो
यो आमा गोताको पऱ्यो नि त।
फरक हो।
म सायद पर्दा पछाडि बसेर काम गर्ने भएर होला सायद त्यस्तो देखिएको।
पर्सनल कतिको मजाक गर्नुहुन्छ, कतिको रमाइलो हुन्छ छोरा?
मसँग चाहिँ अलिक कम गर्छ, परिवारहरूमा त रमाइलो गर्छ, साथीभाइहरूमा अझ बढी रमाइलो गर्छ। हाम्रो परिवार सिरियस लाएर एकदमै त्यो पुरा त्यो हुन्छ नि, त्यो एकदमै एक्लोपनमा बस्ने खालको चाहिँ कोही पनि छैन। जेठो छोरा छोरी, छोरी अझ बढी कमेडी गर्नुपर्ने, जोक गर्नुपर्ने, ठट्टा गर्नुपर्ने, यो पनि यसो छोरो अझ बढी जोक, यो त हाम्रो फ्यामिली नै अब त्यो वातावरण त्यसरी बनेको छ नि। हाम्रो अरू अरू दाजुभाइहरू पनि सबै त्यस्तै छौँ, ठट्टा गर्नुपर्ने, जोक गर्नुपर्ने, परिवारमा एकले अर्कालाई हल्का साटो हान्नुपर्ने, लुगाको विषयमा, खानाको विषयमा, बोलीको विषयमा, त्यो टाइपको चाहिँ एउटा छ हामीमा।
अबको प्रोजेक्टको बारेमा के सोच्नु भएको छ?
हाम्रो प्रोजेक्ट डेफिनेटली गर्छौँ होइन, गर्छौँ। अहिले तत्काल होइन, मेरो विचारले 7-8 महिना जति लाग्ला। अब अहिले यो प्रेसका साथीहरूले, प्रेस मिडियाका साथीहरूको रिभ्यूलाई त्यसलाई आत्मसात गर्दै कुन कन्टेन्टमा जाने त, कन्टेन्ट त एउटा लिनु पऱ्यो अहिले बजार। फेरि हाम्रो चाहिँ के छ भने बजारमा चलेको भन्दा डिफ्रेन्ट खालको गरौँ भन्ने एउटा सोच हो। हामीले एउटा स्टेजलाई, स्टेज ड्रामा पर्फर्मलाई चाहिँ यो ठुलो पर्दामा हामीले ढालेका हौँ। त्यसमा केही प्रतिशत चाहिँ हामी अनसक्सेस भयौँ, यहाँ हामी स्वीकार्छौँ पनि। तर अब 100% त्यो जिरो लेभलको चाहिँ भएन। दर्शकहरूले आशीर्वाद आजका दिनसम्म पनि 11वटा हल, के अरे 9वटा हलमा चलिरहेछ होइन। आज 52 दिन हो, 52 दिनको दिन पनि 11वटा हलमा चलिरहेछ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा अझ बढी दर्शकहरूको मन जित्न सक्ने र रिभ्यू लेख्नलाई पनि एकचोटि ए पहिलाभन्दा त राम्रो गरे है भन्ने कोसिस गर्ने हो, हामीले कोसिस गर्छौँ। त्यो रिभ्यू लेख्ने भाइहरूको त्यो शब्द र त्यो भनाइ र त्यो घचघचालाई हामीले चाहिँ मूल मन्त्र र आशीर्वादको रूपमा लिएको छौँ।
कुन कुन हलमा चलिरहेछ? धेरैजना दर्शकहरूलाई चाहिँ क्युरियोसिटी छ यो विषयमा जानकारी।
अहिले गोपीमा 400, गुणमा 300 र अष्टनारायणमा 100 चलिरहेको छ। र अर्को दुईवटा हल पुष्पाञ्जली र अर्को हलमा पनि चलिरहेको छ। हिजोबाट फेरि अर्को 200 थप्यो, त्यो त्यहाँ चाहिँ 51 दिन होइन, त्यो त्यहीँ अब कमर्सियल यो हिटको बेनिफिट लिनु खोज्या होला।
अनि निर्देशकजीले आफ्नो चलचित्र कति पटक हेर्नुभयो?
कति कति
यसले त हजारौँबाट अब एडिटिङ उसले गरे, मिक्सिङ उसले गरे, कलर कम्बिनेसन उसले गरे। अब
धेरै हेरेँ, अनकाउन्टेबल।
पर्दा अगाडि आउने रहर छ कि छैन तपाईँलाई?
होइन, अब त्यसरी अभिनय नै गर्छु भनेर आउनु हुने छैन, तर मेरो सुरुवाती दिनहरूमा म अभिनय नै गरेर आएको हुँ होइन। अब अहिले चाहिँ जस्ट निर्देशनतिरै ध्यान दिन्छु होला।
यसको अभिनय यो घरको, यो म जन्मिया घर हो होइन, यो घरको अगाडिपट्टि हरिवंश एउटा गाना छ नि, हाम्री आमा साह्रै नै बाटी छन्, चामलसित पिठो सबै साटिनमा त्यो लाल पूजा गर्ने त्यो जग्गा नाप्ने सिनी सबै यसले गरे हो।
हजुर, बाटी छैन, चामलसित पिठो। सानैदेखि ट्यालेन्ट।
बाबु भाइ I love you.
सबैजना आउनु भएको छ तपाईँहरूलाई बधाई दिनको लागि।
अब हामी कार्यक्रम पनि सुरु गरौँ।
हुन्छ, तपाईँको आदरणीय पूजनीय ढोगनीय तपाईँले भन्दै आइरहनु भएको कोर्स होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि त्यही आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई, भगवान रूपी दर्शकहरूलाई यो शिरलाई चारो मल निहुराएर नमन गर्न चाहन्छु। तपाईँहरूकै कारणले 51 दिन भयो। कोही पैसा पावर गुन्डागर्दी साथीभाइ इष्टमित्र नातेदारले हेर्दै भए होइन, स्वेच्छाले खल्तीको पैसा लिएर गनेर ट्याक्सी मोटरसाइकल कार लिएर गएर हेर्दै आज 51 दिन मनाएको हो, मनाउन पुगेको हो। त्यसले गर्दा सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद र मिडियाकर्मी साथीभाइहरूलाई, हलवालाहरूलाई, टेलिभिजन, एफएम, पेपर यी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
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 बाई।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।